तिलोत्तमा नगरभित्र रहेको शैक्षिक संस्थाका प्रमुख र सवारी चालकहरूलाई ट्राफिक सचेतना सम्बन्धमा प्रशिक्षण प्रदान गरिएको छ। सुरक्षित यात्रा नेपालको आयोजना विद्यालय सञ्चालक सहित सवारी चालकहरूलाई ट्राफिक सचेतना अभिवृद्धि तथा दुर्घटना न्यूनीकरणका लागि एकदिने प्रशिक्षण गरिएको सुरक्षित यात्रा नेपालका केन्द्रीय अध्यक्ष कृष्ण प्रसाद बेलबासेले जानकारी दिनुभयो।
मैले चिनेका आजभन्दा 30 वर्ष अगाडि मसँग सवारी चलाउनुभएका 4-5 जना साथीहरू पछाडि बस्नु भएको छ। ती साथीहरूलाई देखेँ। अहिले ऊ साथीहरूले पनि अब यस विद्यालयका बसहरू चलाउनु हुँदो रहेछ। मलाई साह्रै खुसी लाग्यो। यो सुरक्षित यात्रा नेपाल हामीले यो मानेमा स्थापना गरेका हौँ। अहिले धेरै कुराहरू आइसक्यो, कुरा दोहोऱ्याउन चाहन्न। जुन यो दुर्घटना भइसके पश्चात यहाँ साथीहरूले अहिले धेरै कुराहरू उठाइसक्नुभयो। चालकहरूमाथि जुन आरोप प्रत्यारोपहरू थुपारिन्छ यी सबै सत्य होइन नै। यहाँनिर चालक पनि राम्रा असल नागरिक हुन्, समाजका अभिन्न अङ्ग हुन् भन्ने आशयले मैले पनि यस यातायात क्षेत्रलाई धेरै लामो समयसम्म, आज 38 वर्षसम्म निरन्तर रूपमा म यातायात क्षेत्रसँगै नजिक छु, सबै कुराहरू मैले बुझेको छु। त्यस कारणले पनि चालकहरू भनेका वास्तवमै भगवान् हुन्। मान्छेले बुझ्दा कसरी बुझ्छ, मैले आफैले आफैलाई भन्न खोजेको होइन, यसलाई अन्यथा अर्थले पनि नबुझ्नु होला कसैले। के मानेमा भगवान् हुन् भने तपाईँले एउटा रिभल्भर तपाईँसँग छ, तपाईँले 1 मिनटमा कसैलाई गोली फिट गरेर त्यहाँ गोली हालेर मार्न चाहनु भने 1-2 मिनट त लाग्छ नि त। तर चालकले अलिक बदनियत गरिदियो भने 1 मिनटमा 50औँजना सिद्धाइदिन सक्छ, सयौँजना सिद्धाइदिन सक्छ 1 मिनटमा। भने त्यो बन्दुकभन्दा चालक ठुलो भयो कि भएन? त्यो भएको कारणले नि चालकले आफैले आफैलाई सानो पनि नसम्झनुहोस् र हामीले सामान्य कुराहरूमा लापरवाही पनि नगरौँ।
तिलोत्तमामा शनिबार आयोजना गरिएको प्रशिक्षणमा नेपाल ट्राफिक प्रहरीका वरिष्ठ नायब निरीक्षक ज्ञानु पाण्डेले सहजीकरण गर्नुभएको थियो। सहजीकरण गर्दै उहाँले सवारीको द्रुत गति, मादक पदार्थ सेवन, ट्राफिक नियमको पूर्ण पालना नगर्ने, चालकको लापरवाही, सिट क्षमता भन्दा बढी यात्रु बोक्ने जस्ता कार्यले दुर्घटना निम्त्याउने भएकोले यस विषयमा चालकहरू सावधानी हुनुपर्ने बताउनुभयो। विद्यार्थी बोक्ने सवारी साधनमा बनेको निर्देशिका सबै विद्यालयले पालना गर्नुपर्ने कुरामा पाण्डेले जोड दिनुभयो।
प्रत्येक दिन 6 देखि 9 जना मान्छे सवारी दुर्घटनाबाट मृत्युवरण गरिराखेको अवस्था छ। यस्तो अवस्था छ, त्यसलाई हामीले चाहिँ गम्भीर बनिसकेको छ। WHO को एउटा रेकर्ड हेर्दाखेरि मृत्युका विभिन्न कारणमध्ये सवारी दुर्घटना चौथो कारणमा पुगिसकेको छ। विकसित देशहरूमा सवारी दुर्घटना एकदम रिड्युस हुँदैछ, कन्ट्रोल हुँदैछ, न्यून हुँदैछ, तर हामी यस्तो अविकसित देशहरूमा सवारी दुर्घटनाको रेट प्रत्येक दिन वृद्धि हुँदै गइराखेको छ। यसको के रहेछ त भनेर भन्दाखेरि वास्तवमा भन्नुपर्दाखेरि हामी ल्याक अफ नलेजमा छौँ, ट्राफिक शिक्षामा कम छौँ। मलाई इभन यतिसम्म थाहा छ, हामीले कुनै पनि पाठ्यक्रममा यसलाई ट्राफिक शिक्षा लागू गर्न सकेको छैनौँ। जोरदार यो कुरालाई चाहिँ प्रस्तुत गरौँ। शैक्षिक पाठ्यक्रममा ट्राफिक शिक्षा अनिवार्य चाहिँ 2 क्लास 3 क्लासको विद्यार्थीलाई समेत सुरु गरौँ, किनभने त्यो बच्चा सडकमा निस्किँदाखेरि म सडक कसरी हिँड्ने भन्ने कुराहरू त्यसले त्यो लेभलमा सिक्यो भने जीवन अविस्मरणीय हुन्छ, त्यसले सधैँ त्यो कुराहरू सम्झिराखेको हुन्छ। त्यसैले विभिन्न तहमा विभिन्न तरिकाले ट्राफिक शिक्षा समावेश गर्नु चाहिँ जरुरी छ भन्ने मेरो बुझाइ छ। त्यही ल्याक अफ नलेजको कारणले गर्दा हामी यो अवस्थामा अहिले पुगिराखेका छौँ।
प्रशिक्षणमा करिब 200 जना विद्यालय सवारी चालकहरूको सहभागिता रहेको प्रशिक्षण कार्यक्रम संयोजक दीपक ढकालले जानकारी दिनुभयो। सो अवसरमा नेपाल ट्राफिक प्रहरी तथा राजमार्ग सुरक्षा व्यवस्था कार्यालय लुम्बिनी प्रदेश बुटवलका प्रमुख प्रहरी उपरीक्षक मित्र बन्धु शर्मा, नेपाल पत्रकार महासंघ रूपन्देहीका उपाध्यक्ष विश्वास ढकाल, तिलोत्तमा नगरपालिकाका जनप्रतिनिधि रमेश डुम्रे लगायतले बोल्नु भएको थियो।
हिसाबले चालकले होस् अथवा हामी कसैले होस्, त्यहाँ हामी सभ्यता प्रदर्शन गर्नेछौँ। सभ्यता प्रदर्शन गर्न सबभन्दा पहिला चाहिँ अनुशासन चाहिन्छ। पहिलो शर्त हो, हामी सभ्य हुनुपर्छ। हाम्रो माइलस्टोन हो, हामी समाजमा सभ्य देखिनुपर्छ, सभ्य व्यवहार गर्नुपर्छ। त्यो हाम्रो माइलस्टोन हो। त्यसको अनिवार्य शर्त भनेको अनुशासन हो। अनुशासन भनेको सबै कुरामा आउँछ अनुशासन।
हिँड्दा बोल्दा चल्दा जताका त्यो आउँछ भनेपछि कानुन कार्यान्वयन गर्नु, कानुन पालना गर्नु अर्को अनुशासन हो। राज्यले बनाएको कानुन निशर्त पालना गर्नु नागरिकको पहिलो कर्तव्य हो भन्ने कुरामा हामी कहिले पनि तलमाथि नसोचौँ। त्यस कारण चाहिँ त्यतिमा हामी सजग भइदियौँ, चालकहरू सजग भइदिनु भयो, विद्यालय प्रशासन सजग भइदियो, हामी सबै सजग भइदियौँ भने पछाडि चाहिँ हामीले महत्त्वपूर्ण जिन्दगीहरूलाई बचाउन सक्छौँ कि दुर्घटना नहुन सक्ला कि भन्ने उद्देश्यले केही कठिनाइहरू होलान्, केही अप्ठ्यारोहरू होलान्, तर जिन्दगीको मूल्य कहिले पनि ती तपाईँका अप्ठ्यारा, तपाईँका समस्यासँग तुलना कहिले पनि हुँदैन। तपाईँको समस्या, तपाईँको व्यक्तिगत समस्या, संस्थाका समस्याहरू जहिले पनि जिन्दगीको मूल्यभन्दा धेरै उत्तापट्टि छ। त्यस कारण त्यसलाई चाहिँ अलिक गम्भीर भएर यहाँहरूले सोचिदिनु हुनेछ, गम्भीर भएर यो क्षेत्रलाई चाहिँ विशेष चासो दिनुहुनेछ र यहाँहरूले के गर्दा उपयुक्त हुन्छ भन्ने कुरामा चाहिँ अझै केही कुराहरू लाग्न सक्ला यहाँहरूलाई। यहाँहरूले हामीलाई रचनात्मक सुझावहरू दिन सक्नुहुनेछ। त्यसअनुसार हामी सँगसँगै अगाडि बढ्नेछौँ, विद्यालय प्रशासन हामी सडकमा। र चाहिँ यो आजको यस कार्यक्रमले लिएको उद्देश्य त्यसअनुसार हामी सबै मिलेर पुरा गर्नेछौँ भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको हो। बाँकी हामी कुन कुन ट्राफिक दुर्घटनाका कारणहरू, कसरी कसरी दुर्घटना हुन्छ, नियमहरू कस्ता कस्ता हुन्छन् भन्ने कुरा लगायतका कुराहरूलाई चाहिँ प्रकाश पार्नको लागि यस प्रशिक्षण सत्र अन्तर्गत मैले मेरो सहयोगी वरिष्ठ नायब निरीक्षक ज्ञानु पाण्डेलाई अब यस पछाडि म निमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रम तिलोत्तमा नगरपालिकाको सहकार्य तथा नेपाल ट्राफिक प्रहरी तथा राजमार्ग सुरक्षा व्यवस्था कार्यालय लुम्बिनी प्रदेश कार्यालय बुटवलको समन्वयमा सम्पन्न भएको थियो। कार्यक्रम नेपाल प्रहरीका प्रहरी निरीक्षक प्रतिमा कार्कीले सञ्चालन गर्नुभएको थियो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।